डर मानिसको जीवनसँगै जोडिएको एक स्वाभाविक भावना हो। हामी सबै कुनै न कुनै कुराबाट डराउँछौँ। असफलता, भविष्य, समाज, आलोचना, मृत्यु वा अज्ञात परिस्थितिहरू। डरले मानिसलाई सचेत बनाउने काम गर्छ, तर जब डर हदभन्दा बढी हुन्छ तब यसले जीवनलाई सीमित बनाइदिन्छ। धेरै मानिसहरू डरकै कारण अवसर गुमाउँछन्, निर्णय लिन सक्दैनन् र आफूभित्रको क्षमतालाई प्रकट गर्न सक्दैनन्। जबसम्म डरलाई नियन्त्रण गर्न सकिन्न तबसम्म मानिस पूर्ण रूपमा स्वतन्त्र हुन सक्दैन। तर के डरलाई हटाउन सकिन्छ? यदि सकिन्छ भने कसरी? यस कथा मार्फत हामीले बुझ्नेछौँ कि डर वास्तवमै के हो, कसरी जन्मिन्छ र यसलाई हटाउने सरल र प्रभावकारी उपायहरू के हुन्। साथीहरू, आजको भिडियो एकदमै ज्ञानवर्धक हुनेछ, त्यसैले ढिला नगरी आजको यो भिडियो सुरु गरौँ है त। पुरानो समयको कुरो, एउटा गाउँमा अर्जुन नामका युवक बस्थे। ऊ असल स्वभावका भए पनि सधैँ डराइरहन्थे। असफलता, समाजको विचार, भविष्य र नकारात्मक कुराहरूको डरले उसलाई निरन्तर सताइरहन्थ्यो। एक दिन गाउँमा खबर आयो कि बुद्ध नजिकैको वनमा बस्नुभएको छ। जोसुकै बुद्ध कहाँ पुग्थे तिनीहरूको जीवनमा सकारात्मक परिवर्तन आउँथ्यो। अर्जुनले पनि आफ्नो डरको समाधान खोज्न बुद्ध कहाँ जाने निर्णय गर्यो। बिहानै उठेर अर्जुन बुद्धको खोजीमा पुग्यो। निकै समयको हिँडाइपछि अर्जुन बुद्धको वासस्थानतिर पुग्यो। तब अर्जुनले बुद्धलाई नमस्कार गर्दै भन्यो, गुरुदेव, मेरो मनमा धेरै डरहरू छन्। समाजले के भन्ला भन्ने डर, असफलताको डर, नयाँ कुराहरू गर्न नसक्ने डर छ। कृपया मलाई यसको समाधान बताइदिनुहोस् न। तब बुद्धले मुस्कुराउँदै भन्नुभयो, अर्जुन, के तिमी जन्मिँदा यी डर लिएर जन्मिएका थियौ? होइन गुरुदेव, यी डरहरू मैले समयसँगै आर्जन गरेको हुँ। तब बुद्धले उत्तर दिनुभयो, यदि तिमीले यी डरहरू सिक्न सक्छौ भने तिनलाई हटाउन पनि सक्छौ, तर कुनै सत्य होइन, यो केवल तिम्रो मनको एक कल्पना मात्र हो। तिमीले यसलाई हटाउन सिक्नुपर्छ। त्यसपछि बुद्धले डर हटाउने 7 उपाय अर्जुनलाई सिकाउनुभयो। बुद्धले भन्नुभयो, मैले तिमीलाई डर हटाउने 7 उपायहरू बताउने छु, राम्रोसँग सुन है त। अर्जुनले हुन्छ भने। तब बुद्धले सुरु गर्नुभयो, सबैभन्दा पहिला डरलाई स्वीकार गर। धेरैजसो मानिस डरबाट जोगिन खोज्छन्। जब कुनै चुनौतीपूर्ण परिस्थिति आउँछ तिनीहरू त्यसबाट भाग्न वा त्यसलाई व्यवस्था गर्न खोज्छन्। तर वास्तविकता के हो भने डरबाट भागेर होइन, त्यसलाई स्वीकार गरेर मात्र जित्न सकिन्छ। डरलाई स्वीकार नगर्दा त्यसले हाम्रो मन मस्तिष्कमा अझ बढी शक्ति प्राप्त गर्छ, जसले गर्दा हाम्रो आत्मविश्वास कमजोर बन्छ। डर एक स्वाभाविक भावना हो। जब कुनै चुनौती वा खतराको सामना गर्नुपर्छ तब हाम्रो मस्तिष्कले डर उत्पन्न गर्छ। तर सबै डर खराब हुँदैनन्। केही डरहरूले हामीलाई सचेत गराउँछन्, जोखिम कम गर्छन् र जीवनमा सतर्क रहन मद्दत गर्छन्। तर यदि डर अस्वाभाविक रूपमा बढ्न थाल्यो भने त्यसले हाम्रो निर्णय क्षमता र आत्मविश्वासलाई खतरामा पार्न सक्छ। उदाहरणका लागि कुनै व्यक्तिलाई स्टेजमा गएर भाषण गर्न डर लाग्छ भने यदि उसले डरलाई स्वीकार्ने सट्टा भाग्न खोज्यो भने भविष्यमा उसले कहिले भाषण गर्न सक्ने छैन। तर यदि उसले डर स्वीकार गरेर त्यसलाई चुनौती दिन थाल्यो भने क्रमशः त्यो डर हट्दै जानेछ। डर स्वीकार गर्नु भनेको त्यो डर हाम्रो मनमा किन आएको छ भन्ने कुरा बुझ्नु हो। जब कुनै डर आउँछ हामीले त्यसलाई स्वीकार गर्न खोज्छौँ, जसले गर्दा डर अझ बढ्छ। यसको सट्टा हामीले आफैलाई सोध्नुपर्छ, म किन डराइरहेको छु? के यो डर वास्तविक छ वा केवल मेरो मनको भ्रम मात्र हो? यस डरलाई हटाउन म के गर्न सक्छु? यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्दा हामी डरलाई गहिराईबाट बुझ्न सक्छौँ। डरलाई स्वीकार गर्नाले मन हलुका हुन्छ। जब हामी डरलाई स्वीकार गर्छौँ त्यसले हाम्रो मनमा निरन्तर तनाव सिर्जना गर्छ। हामी त्यही डरबारे सोचिरहन्छौँ जसले हामीलाई कमजोर बनाउँछ। तर यदि हामी डरलाई स्वीकार गर्छौँ भने हामी त्यसलाई निष्पक्ष रूपमा हेर्न सक्छौँ र समाधान खोज्न सक्छौँ। धेरै सफल व्यक्तिहरूले पनि कुनै न कुनै समयमा डर अनुभव गरेका हुन्छन्, तर तिनीहरूले डरबाट भाग्ने प्रयास गर्दैनन्, बरु त्यसलाई स्वीकार्छन् र समाधान खोज्छन्। डरलाई जित्नको लागि पहिलो चरण नै त्यसलाई स्वीकार गर्नु हो। जबसम्म हामी डरलाई स्वीकार गर्दैनौँ तबसम्म हामी त्यसलाई जित्न सक्दैनौँ। त्यसैले जब कुनै डर आउँछ त्यसलाई अस्वीकार नगर, बरु गहिराइमा बुझ्न खोज।
डरलाई स्वीकार गर, त्यसको कारण खोज र त्यसलाई हटाउनको लागि उचित कदम चाल। यदि हामी डरलाई स्वीकार गर्न सक्यौँ भने जीवनमा हरेक चुनौती सामना गर्ने सक्षम हुनेछौँ। फेरि बुद्धले भन्नुभयो, दोस्रो उपाय भनेको डरको वास्तविकता बुझ्नु हो। डर एक स्वाभाविक भावना हो, तर धेरैजसो अवस्थामा यो हाम्रो मनले सिर्जना गरेको भ्रम मात्र हुन्छ। जब हामी कुनै कुराबाट डराउँछौँ, त्यसको वास्तविकता भन्दा पनि हाम्रो कल्पनाले त्यसलाई अझै ठुलो र भयावह बनाइदिन्छ। वास्तवमा के त्यो डराइरहेको कुरा यथार्थमा त्यति नै खतरनाक छ? के त्यही डरले हाम्रो जीवनलाई हानि पुर्याउँछ वा केवल हामी आफैले त्यसलाई बढाइ चढाइरहेका छौँ? कहिलेकाहीँ हामी भविष्यको बारेमा डराउँछौँ। उदाहरणका लागि कसैलाई कुनै नयाँ काम सुरु गर्न डर लाग्न सक्छ। उसको मनले अनेकौँ नकारात्मक कुराहरू सोच्न थाल्छ। यदि असफल भयो भने के गर्ने? यदि अरूले मलाई आलोचना गर्यो भने के हुन्छ? तर यदि हामी गहिराइमा गएर हेर्छौँ भने ती सबै कुराहरू केवल हाम्रो कल्पना मात्र हुन्। भविष्यमा के हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। तर हामी कहिले नकारात्मक परिदृश्य कल्पना गरेर डराइरहेका हुन्छौँ। जब हामी कुनै कुराबाट डराउँछौँ, हामीले आफूलाई सोध्नुपर्छ, के यो डर वास्तविक हो कि केवल मेरो मनले सिर्जना गरेको? के म कुनै प्रमाणका आधारमा डराइरहेको छु कि केवल सम्भावनाहरू सोच्दैछु? यदि मैले यो डर सामना गरेँ भने के वास्तवमै त्यस्तो ठुलो असर पर्नेछ? म पहिले पनि कुनै कुराबाट डराएको थिएँ, त्यसबेला के भयो? के त्यो डर साँच्चै सत्य साबित भयो? यी प्रश्नहरूको उत्तर खोज्दा हामी बुझ्न सक्छौँ कि हाम्रो धेरै डरहरू केवल कल्पनामा आधारित हुन्छन्। धेरै मानिसहरू जनसमक्ष बोल्न डराउँछन्। तिनीहरू सोच्दछन्, यदि म गलत बोलेँ भने सबैले हाँस्छन्, मलाई बेइज्जत गर्छन्। तर वास्तवमा जब कोही स्टेजमा गएर बोल्न थाल्छ, अरू मानिसहरू त्यति ध्यान दिइरहेका हुँदैनन् जतिसम्म तिनीहरूले डराइरहेका हुन्छन्। यसको अर्थ उनीहरूको डर कल्पनामा आधारित हुन्छ, वास्तविकतामा होइन। यस्तै अन्धकारको डर लिने हो भने धेरैजसो अवस्थामा हामी अँध्यारो कोठामा अनौठो चिज देख्ने कल्पना गर्छौँ, तर जब बत्ती बाल्छौँ त्यहाँ केही हुँदैन। यसबाट प्रश्न हुन्छ कि डर हाम्रो मनले सिर्जना गरेको वास्तविकता होइन। डरलाई जित्नको लागि पहिलो कदम भनेको यसको वास्तविकता बुझ्नु हो। जब हामी डरको वास्तविक कारण पत्ता लगाउन थाल्छौँ, तब हामी त्यसलाई नियन्त्रण गर्न सक्षम हुन्छौँ। आफूलाई डर लागेको विषयमा बढी जानकारी लिनु, त्यसको सामना गर्ने ससाना कदम चाल्नु र सकारात्मक सोच राख्नु डर हटाउने प्रभावकारी उपाय हुन्। डर वास्तविकताभन्दा कल्पनामा बढी हुन्छ। जब हामी कुनै कुराबाट डराउँछौँ, त्यो डर वास्तवमै त्यति ठुलो छ कि छैन भन्ने कुराको गहिराइमा जानुपर्छ। यदि डर केवल हाम्रो मनले सिर्जना गरेको भ्रम हो भने त्यसलाई चुनौती दिनुपर्छ। डरले होइन, कार्यले नै हामीलाई अघि बढाउँछ। त्यसैले जब कुनै डर आउँछ, त्यसलाई यथार्थको नजरले हेर्न सिकौँ अनि त्यसको सामना गरौँ। फेरि बुद्धले भन्नुभयो, तेस्रो उपाय भनेको डर आफैलाई चुनौती दिनु हो। डरलाई जित्नको लागि त्यसबाट भाग्ने होइन, बरु त्यसको सामना गर्नुपर्छ। जबसम्म हामी डरलाई नजरअन्दाज गर्छौँ वा त्यसबाट जोगिन खोज्छौँ, तबसम्म त्यसले झन् ठुलो रूप लिन्छ। डरलाई जित्ने सबैभन्दा प्रभावकारी उपाय भनेको त्यसलाई सानो सानो चरणमा सामना गर्दै अघि बढ्नु हो। डर हाम्रो सोच र क्षमतालाई सीमित बनाउने एउटा ठुलो बाधा हो। जब हामी कुनै कुराबाट डराउँछौँ, हाम्रो मस्तिष्कले हामीलाई त्यहाँबाट टाढा बस्न सल्लाह दिन्छ। तर यदि हामी डरका कारण नयाँ अवसरहरू गुमाइरहन्छौँ भने हाम्रो आत्मविश्वास घट्छ र हामी कहिले आफ्नो सम्भावनाहरू पुरा गर्न सक्दैनौँ। उदाहरणका लागि यदि कसैलाई सार्वजनिक रूपमा बोल्न डर लाग्छ भने उसले आफ्नो विचार व्यक्त गर्न सक्दैन, महत्त्वपूर्ण अवसरहरू गुमाउँछन् र अनन्त आत्मविश्वासहीन महसुस गर्छ। तर यदि उसले डरको सामना गरेर साना कदम चाल्छ भने क्रमशः आत्मविश्वास बढ्छ, डर हराउँदै जान्छ। त्यसको लागि सबैभन्दा पहिले कुन कुराले तपाईँलाई डराइरहेको छ भन्ने कुरा स्पष्ट गर्नुहोस्। के तपाईँ असफलताको डरले पछाडि हटिरहनु भएको छ? के तपाईँ अरूले के भन्छन् भन्ने डरमा बाँचिरहनु भएको छ? जब तपाईँ आफ्नो डरलाई स्पष्ट रूपमा चिन्नुहुन्छ, त्यसलाई जित्ने उपाय खोज्न सजिलो हुन्छ। डरलाई एकैपटक जित्न कठिन हुन सक्छ, त्यसैले त्यसलाई साना साना चरणहरूमा विभाजन गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँलाई सार्वजनिक रूपमा बोल्न डर लाग्छ भने सिधा ठुलो मञ्चमा जानुको सट्टा साना साना चरणहरू अपनाउन सक्नुहुन्छ। ऐनाको अगाडि उभिएर अभ्यास गर्नु, आफन्त वा साथीहरूसँग आफ्नो समूहमा बोल्ने प्रयास गर्नु, सानो सभा वा मिटिङहरूमा भाग लिनु, क्रमशः ठुलो दर्शकमाझ प्रस्तुत गर्न सुरु गर्नु। जब तपाईँले आफ्नो डरलाई जित्नका लागि सानो कदम चाल्नुपर्छ, डराएको कुराबाट जति भाग्न खोजिन्छ त्यति नै डर बढ्छ। त्यसैले आत्मविश्वासका साथ त्यसको सामना गर्न आवश्यक छ। उदाहरणका लागि यदि तपाईँलाई उच्च स्थानहरूबाट डर लाग्छ भने एक कदम उचाइमा जानुको सट्टा आफ्ना उचाइमा जान सुरु गर्नुहोस्।
क्रमशः तपाईको मनले त्यसलाई सामान्य रूपमा स्वीकार गर्न थाल्छ। डरलाई जित्नका लागि मनोदृष्टि महत्त्वपूर्ण हुन्छ। आफूलाई निरन्तर सकारात्मक सन्देश दिनुहोस्। म यो गर्न सक्छु, म आत्मविश्वासी छु, म डरलाई जित्न सक्षम छु। सकारात्मक सोचले तपाईको आत्मबल बढाउँछ र डर कम गर्छ। डर केवल एक मिनेटमै जित्ने कुरा होइन, त्यसैले निरन्तर अभ्यास गर्न आवश्यक छ। यदि तपाईले ससाना तरिकाले डरको सामना गरिरहनुभयो भने केही समयपछि त्यो डर सम्पूर्ण रूपमा हट्छ। डर जित्न चाहनुहुन्छ भने त्यसबाट भाग्ने होइन, सामना गर्ने साहस राख्नुपर्छ। डरको सामना गर्दा आत्मविश्वास बढ्छ र तपाईँ आफ्नो क्षमतालाई अझ राम्रोसँग उपयोग गर्न सक्नुहुन्छ। डराइरहनुको सट्टा सानो कदम चाल्दै अगाडि बढ्नुहोस्, अभ्यासलाई निरन्तरता दिनुहोस् र आफूलाई हरेक दिन सुधार गर्दै जानुहोस्। यसरी डरलाई जित्न सकिन्छ र जीवनमा अगाडि बढ्न सकिन्छ। फेरि बुद्धले भन्नुभयो, आफूलाई सकारात्मक बनाउनु। डर केवल बाहिरी कारणले मात्र उत्पन्न हुँदैन, प्राय यो हाम्रो आफ्नै मनमा विकसित हुने नकारात्मक विचारहरूको परिणाम हो। जब हामी कुनै कुराबाट डराउँछौँ, हाम्रो मस्तिष्कले स्वत नकारात्मक परिदृश्यहरूको कल्पना गर्न थाल्छ। यसले डरलाई अझ बलियो बनाउँछ र हामीलाई निष्क्रिय बनाउँछ। त्यसैले डरलाई जित्नको लागि सबैभन्दा पहिले नकारात्मक सोचलाई हटाउनु आवश्यक छ। डरलाई बुझ्नका लागि हामीले पहिले बुझ्नुपर्छ कि हाम्रो मस्तिष्क कसरी काम गर्छ। जब कुनै चुनौतीपूर्ण परिस्थिति आउँछ, हाम्रो मनले तीन प्रकारका प्रतिक्रिया दिन थाल्छ। भाग्ने वा हामी डराएर परिस्थिति छोड्न सक्छौँ, लड्ने, हामी डरको सामना गर्छौँ, अर्को निष्क्रिय हुने, हामी केही गर्न सक्दैनौँ, डरले झट्किन्छौँ। धेरैजसो अवस्थामा जब डर आउँछ, हामी भाग्ने वा निष्क्रिय हुने प्रतिक्रिया दिन्छौँ। यसको मुख्य कारण नकारात्मक सोच हो। उदाहरणको लागि, यदि कसैलाई स्टेजमा गएर बोल्न डर लाग्छ भने उसको मनमा यस्ता विचारहरू आउन सक्छन्, यदि मैले गल्ती गरेँ भने के गर्ने, सबै मानिसहरूले मलाई हाँस्छन् होला, म यो गर्न सक्दिनँ। यी नकारात्मक विचारहरूले उसलाई झन डराउँछन् र अनन्त उसले अवसर नै गुमाउन सक्छ। डरलाई हटाउन हामीले नकारात्मक सोचलाई सकारात्मक विचारमा बदल्नुपर्छ। जब डर आउँछ, हामीले आफैलाई सम्झाउनुपर्छ, म सक्षम छु, म यो गर्न सक्षम छु, म आफैलाई सुधार्न सक्छु। जब तपाईँ लगातार यस्ता सकारात्मक कुरा दोहोऱ्याउनुहुन्छ, मस्तिष्कले डरभन्दा पनि आत्मविश्वासको भावनालाई स्वीकार गर्न थाल्छ। हामी दिनभरि आफैसँग थुप्रै कुराहरू गरिरहेका हुन्छौँ। जब डर आउँछ, त्यसलाई रोक्न सकारात्मक वाक्यहरू प्रयोग गर्नुहोस्। उदाहरणका लागि, म असफल हुन्छु होला भन्दा पनि म सफल हुन्छु, मैले प्रयास गर्छु भन्नुहोस्। सबैले मलाई गलत सम्झन्छन् होला भन्दा पनि सबैलाई सन्तुष्ट पार्न आवश्यक छैन भन्ने सोच्नुहोस्। डरलाई हराउन सकारात्मक दृश्य प्रभावकारी हुन्छ। आफूले सफलता प्राप्त गरिरहेको कल्पना गर्नुहोस्। यदि तपाईँ परीक्षा दिन डराइरहनु भएको छ भने आफूले राम्रो अङ्क ल्याएको दृश्य कल्पना गर्नुहोस्। डरलाई हटाउन साना साना चुनौतीहरू पुरा गर्ने बानी बसाल्नुहोस्। उदाहरणका लागि, यदि तपाईँ नयाँ व्यक्तिहरूसँग बोल्न डराउनुहुन्छ भने दिनौँ कम्तीमा एक नयाँ व्यक्तिसँग संवाद गर्न प्रयास गर्नुहोस्। नकारात्मक सोचले असफलतालाई अन्त्यको रूपमा हेर्छ, तर सकारात्मक सोचले असफलतालाई सिकाइको अवसर मान्छ। डरको प्रमुख कारण नै नकारात्मक सोच हो। यदि हामीले आफ्नो सोचलाई सकारात्मकतामा बदल्न सक्यौँ भने डर स्वत कम हुँदै जान्छ। त्यसैले जब डर आउँछ, त्यसलाई हटाउन सकारात्मक शब्दहरू प्रयोग गरौँ। म सक्षम छु, म यो गर्न सक्छु। जब तपाईँ आफ्नो मस्तिष्कलाई सकारात्मक ढङ्गले प्रशिक्षित गर्नुहुन्छ, डरले तपाईँलाई नियन्त्रण गर्न सक्दैन, बरु तपाईँ डरलाई नियन्त्रण गर्न सक्नुहुन्छ। अनि अर्को, ध्यान गर्नुहोस्। ध्यान गर्दा मन शान्त हुन्छ, आत्मविश्वास बढ्छ र डर हट्छ। दिनमा कम्तीमा 10 मिनट ध्यान गर्दा मनको डर कम हुँदै जानेछ। अनि तपाईँले सानो सानो सफलता हासिल गर्नु। डरलाई हटाउने सबैभन्दा प्रभावकारी तरिका भनेको आत्मविश्वास बढाउनु हो। आत्मविश्वास तब मात्र बढ्छ जब हामी साना साना सफलता प्राप्त गर्छौँ। जब कुनै व्यक्तिले आफ्नो लक्ष्यतर्फ साना कदम चाल्छ र त्यसलाई पुरा गर्छ, उसमा एक प्रकारको आत्मसन्तुष्टि उत्पन्न हुन्छ। यदि आत्मसन्तुष्टिले उसको डरलाई क्रमशः हटाउँदै जान्छ। डर उत्पन्न हुनुको मुख्य कारण असफलताको डर, अस्वीकृत हुने डर वा आत्मविश्वासको कमी हो। जब हामी कुनै नयाँ कुरा गर्न खोज्छौँ, हाम्रो मस्तिष्कले सम्भावित असफलताको कल्पना गर्छ। उदाहरणको लागि, यदि कसैलाई स्टेजमा गएर बोल्न डर लाग्छ भने उसको मनमा यस्ता नकारात्मक विचारहरू आउन सक्छन्। मैले गल्ती गरेँ भने के गर्ने होला, मलाई कति हाँस्छन् होला, भयो म यो गर्दिनँ। यस्ता विचारहरूले डरलाई झन् बलियो बनाउँछ। तर जब हामी साना साना सफलता प्राप्त गर्छौँ, यी नकारात्मक सोचहरू सकारात्मकतामा बदलिन थाल्छ।
जब कुनै व्यक्तिले कुनै कार्यलाई सफलतापूर्वक सम्पन्न गर्छ, आत्मविश्वास बढेसँगै डर घट्दै जान्छ। उदाहरणका लागि यदि कसैलाई सार्वजनिक रूपमा बोल्न डर लाग्छ भने उसले निम्न चरणहरू अपनाएर आफूलाई बलियो बनाउन सक्छ। जस्तो सानो सानो मिटिङहरूमा भाग लिने, साथीभाइहरूको बिचमा गएर बोल्ने, बिस्तारै बिस्तारै ठुलो समूहहरूमा गएर बोल्ने प्रयास गर्ने। जब उसले यी चरणहरू पार गर्छ, उसले साना साना सफलताहरू प्राप्त गर्छ। परिणामस्वरूप उसको डर घट्दै जान्छ र आत्मविश्वास पनि बढ्दै जान्छ। जब हामी डराइरहेका हुन्छौँ, हाम्रो मानसिकता म सक्दिनँ भन्ने अवस्थामा हुन्छ। तर जब हामी सानो सफलता प्राप्त गर्छौँ, हाम्रो मानसिकता म सक्दछुमा परिवर्तन हुन्छ। उदाहरणका लागि पहिले म कहिले राम्रोसँग बोल्न सक्दिनँ, साना सफलतापछि म सानो समूहमा बोल्न सक्छु, अब म ठुलो समूहमा प्रयास गर्नेछु। यो परिवर्तन डरलाई क्रमशः हटाउने एक प्रभावकारी प्रक्रिया हो। यदि तपाईँलाई कुनै ठुलो लक्ष्य डर लाग्छ भने त्यसलाई साना साना भागमा विभाजन गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँलाई कुनै भाषण दिन डर लाग्छ भने सुरुमा सानो अभ्यास गर्नुहोस्, त्यसपछि सानो समूहमा बोल्नुहोस् र अनन्त ठुलो समूहमा प्रस्तुत गर्नुहोस्। आफ्नो डरलाई हटाउन साना साना चुनौतीहरू पुरा गर्ने बानी बसाल्नुहोस्। यदि तपाईँलाई नयाँ व्यक्तिहरूसँग बोल्न डर लाग्छ भने दिनहुँ कम्तीमा एक नयाँ व्यक्तिसँग संवाद गर्ने प्रयास गर्नुहोस्। जब तपाईँ कुनै सानो सफलता प्राप्त गर्नुहुन्छ, त्यसलाई ठुलो उपलब्धि ठान्नुहोस्। आफूलाई प्रेरित गर्ने सकारात्मक वाक्यहरू प्रयोग गर्नुहोस्। म सक्षम छु, म सुधार हुँदैछु, म डरलाई जित्दैछु। साना सफलताहरू प्राप्त गर्ने क्रममा कहिलेकाहीँ असफलता पनि आउन सक्छ, तर असफलतालाई अन्त्यको रूपमा होइन, सिकाइको अवसरको रूपमा लिनुपर्छ। डरलाई हटाउने सबैभन्दा राम्रो उपाय भनेको साना साना सफलता प्राप्त गर्नु हो। जब तपाईँ साना लक्ष्यहरू पुरा गर्दै जानुहुन्छ, आत्मविश्वास बढ्छ र डर हट्दै जान्छ। त्यसैले यदि तपाईँ कुनै कुराबाट डराइरहनु भएको छ भने त्यसबाट भाग्ने होइन, साना कदम चालेर अगाडि बढ्नुहोस्। जब तपाईँ निरन्तर सुधार गर्दै जानुहुन्छ, डर स्वतः हराउँदै जान्छ। र अन्तिम उपाय हो डरलाई अवसरका रूपमा हेर्नु बानी बसाल्नुहोस्। डरलाई धेरैजसो मानिसहरूले कमजोरीको रूपमा लिन्छन्। जब हामी कुनै नयाँ वा चुनौतीपूर्ण काम गर्न लाग्छौँ, डर स्वतः उत्पन्न हुन्छ। यो डरले हामीलाई पछि हट्न बाध्य बनाउँछ, आत्मविश्वास घटाउँछ र हामीलाई निष्क्रिय बनाउँछ। यदि हामीले डरलाई सही रूपमा बुझ्न सक्यौँ भने यसले हामीलाई अगाडि बढ्न अझ ठुलो प्रेरणा दिन सक्छ। डर कुनै अवरोध होइन, बरु अवसर हो। जब हामी डराउँछौँ, त्यसको अर्थ हामी केही ठुलो गर्न खोजिरहेका छौँ, नयाँ कुरा सिक्न लागिरहेका छौँ वा नयाँ परिस्थितिको सामना गरिरहेका छौँ। डरलाई सकारात्मक रूपमा लिन सक्यौँ भने यसले हामीलाई सुधार्ने अवसर दिन्छ। जब डर उत्पन्न हुन्छ, त्यसलाई भागेर हटाउन खोज्ने होइन, बरु त्यसको जरा के हो भन्ने कुरामा ध्यान दिनुपर्छ। किनभने डरको मूल कारण प्राय आत्मविश्वासको कमी, असफलताको डर वा अज्ञानतासँग जुड्ने डर हुन्छ। यदि हामी यी कुरालाई बुझ्न सक्छौँ भने डरलाई जित्न सजिलो हुन्छ। जब कुनै व्यक्तिले डरलाई सामना गर्न थाल्छ, उसले आफूलाई नयाँ स्तरमा पुर्याउन सक्छ। उदाहरणका लागि यदि कसैलाई सार्वजनिक रूपमा बोल्न डर लाग्छ भने उसले आफ्नो सानो स्तरबाट सुरु गर्नुपर्छ। पहिलो सानो समूहमा बोलेपछि दोस्रो पटक अलि ठुलो समूहमा जाने अनि बिस्तारै ठुलो मञ्चमा प्रस्तुत हुन सक्ने आत्मविश्वास बढ्छ। यसरी डरलाई अवसरको रूपमा लिने हो भने डर आफैले आफैलाई हराउन सक्छ। अनि डरलाई जित्नका लागि त्यसको सामना गर्नु नै पर्छ। धेरै मानिसहरू डरबाट बच्न प्रयास गर्छन्, तर बच्न खोज्दा डर झन बढ्दै जान्छ। डर त्यही रहिरहन्छ जबसम्म हामी त्यसको सामना गर्दैनौँ। जब हामी डराउने कुरामा आफूलाई ससाना सफलता दिलाउँदै जान्छौँ, डर कमजोर बन्दै जान्छ। आत्मविश्वास बढ्दै गएपछि डर बाधक होइन, प्रेरणाको स्रोत बन्छ। हाम्रो जीवनमा आउने डरहरू हामीलाई सिकाउन आउँछन्। जब हामी डरको सामना गर्छौँ, हामी बलियो बन्छौँ। डर हामीलाई हाम्रो कमजोरी देखाउने ऐना हो, जसले हामीलाई आफूलाई सुधार्ने मौका दिन्छ। त्यसैले डरबाट भाग्ने होइन, त्यसलाई बुझ्ने प्रयास गरौँ। डर तिम्रो कमजोर पक्ष होइन, बरु तिमीलाई अझ सक्षम बनाउने एउटा महत्त्वपूर्ण उपकरण हो। जब डर आउँछ, त्यसलाई अवसरको रूपमा हेर, किनभने डरले मात्र तिमीलाई अघि बढ्न प्रेरित गर्न सक्छ। बुद्धका यी 7 उपाय सुनेपछि अर्जुनले डरलाई निहाल्न थाल्यो, स्वीकार गर्न थाल्यो र चुनौती दिन थाल्यो। केही महिनापछि उसले आफ्ना डरहरू जित्यो र आत्मविश्वासी बन्यो। ऊ फेरि बुद्ध कहाँ पुगेर नतमस्तक हुँदै भन्यो, गुरुदेव, अब म डराउँदिनँ। डर मेरो मनभित्र सिर्जना भएको थियो, जुन म आफैले हटाएँ। तब बुद्धले मुस्कुराउँदै भन्नुभयो, जब तिमी डरलाई बुझ्न थाल्छौ तब डर आफै हराउँछ। साथीहरू, डर केवल हाम्रो मनले बनाएको एक भ्रम मात्र हो। जब हामी डरलाई गहिराईबाट बुझ्न थाल्छौँ तब त्यो हराउन थाल्छ।
त्यसैले आफ्नो डर हटाउन यी 7 उपाय अपनाउनुहोस्। पहिलो, डरलाई स्वीकार गर्नुहोस्। दोस्रो, डरको वास्तविकता बुझ्नुहोस्। र तेस्रो, डरलाई चुनौती दिनुहोस्। र चौथो, आफूलाई सकारात्मक बनाउनुहोस्। र पाँचौँ, ध्यान गर्नुहोस्। र छैठौँ, सानो सानो सफलता हासिल गर्नुहोस्। र सातौँमा, डरलाई अवसरका रूपमा हेर्नुहोस्। यदि तपाईँले यी उपायहरू अपनाउनु भयो भने तपाईँ पनि डरमुक्त जीवन जिउन सक्नुहुन्छ। कुनै समय एक सहरमा विजय नामका एकजना मानिस बस्थे। विजय एक मेहनती किसान थिए र आफ्नो काममा धेरै लगनशील थिए। तर विजयको सबैभन्दा ठुलो समस्या चिन्ता थियो। उनी सादा जीवन बिताउँथे, तर उसको मनमा चिन्ताले सधैँ सताइरहन्थ्यो। उसलाई दिनहुँ सताउन थाल्यो। काम गर्दा गर्दै मनमा भविष्य कस्तो होला भनेर सोच आउने गर्दथ्यो। विजयले सधैँ आफ्नो भविष्य अनिश्चित भएको महसुस गरे। यस्तो लाग्थ्यो कि उसले भोलि राम्रो वा नराम्रो सामना गरिरहेको छ, जसले उसको जीवनलाई पूर्ण रूपमा असर गर्नेछ। या यति चिन्तित हुन्थ्यो कि उसको व्यक्तित्वमा पनि असर पर्छ। विजय बिहान उठ्ने बित्तिकै आज के हुन्छ, काम राम्ररी हुन्छ कि हुँदैन भनेर सोच्न थाल्छ। के उसले पर्याप्त पैसा कमाउन सक्षम हुन्छ त? के उसको परिवार खुसी हुन्छ? यी प्रश्नहरूको जवाफ नपाउँदा उसको मनमा आँधी आउँछ। राति निन्द्रा नपुगेका कारण उसको आँखा सुन्निएको हुन्छ। बिहान उनी थकित र निराश महसुस गर्छ। उसको चिन्ता भविष्यमा मात्रै सीमित थिएन, हरेक सानो सानो कुराको पनि चिन्ता थियो। कुनै पनि काम समयमै पुरा भएन भने त्यसको नराम्रो नतिजा के हुन्छ भनेर घन्टौँसम्म सोचिरहन्थे। यही चिन्ताले गर्दा उसले आफ्नो जीवनको आनन्द लिन पनि सकेको थिएन। हरेक काम सुरु गर्ने तर पुरा गर्ने हिम्मत नभएको मान्छे हो जस्तो उसलाई लाग्थ्यो। डरको छाया सधैँ उसको पछाडि थियो, जसले उसलाई बीचमा छोड्न बाध्य तुलायो। यो डर असफलताको मात्र थिएन, ऊ आफ्नो भविष्यको मात्र होइन, आफ्नो र आफ्नो परिवारको भविष्यको बारेमा पनि चिन्तित थियो। हरेक रात सुत्न अघि उसको मनमा अनेकौं प्रश्नहरू उब्जिन्छन्। के म आफ्ना छोराछोरीलाई राम्रो जीवन दिन सक्छु? के म मेरा बच्चाहरूलाई राम्रो जीवन दिन सकिनँ भने? के म तिनीहरूलाई राम्ररी हुर्काउन सक्षम हुनेछु र? यदि म मरेँ भने उनीहरूलाई के होला? उनीहरूको हालत के हुन्छ होला? जस्ता यी चिन्ताले उसलाई रातभर सताउने गर्थ्यो। उसको निधारमा चिन्ताका गहिरो रेखाहरू देखा परेका थिए। उसको आँखामा सधैँ उदासी थियो। यस्तो काम गर्न पाएको खण्डमा आफ्नो भविष्य र परिवारको भविष्य सुरक्षित हुने थियो भनेर सोच्दथे। जीवन राम्रो बनाउने चक्करमा उसले धेरै पटक जागिर परिवर्तन गर्ने प्रयास पनि गरे, तर हरेक पटक असफल भयो। बिस्तारै उसको आत्मविश्वास कम हुन थाल्यो, निराशाले घेरिन थाल्यो। यही चिन्ताको समाधान खोज्दै उनी धेरै ठाउँमा पुगे। उसले विद्वानहरूसँग भेट गरे। उसले प्रसिद्ध विद्वान र सन्तहरूको शरणमा गए। उनीहरूसँग कुरा गरे। उनीहरूलाई आफ्नो चिन्ताको बारेमा बताए र समाधानको लागि बिन्ती गरे। तर कुनै पनि बुद्धिमान ऋषि वा सन्तले उसको चिन्ता समाधान गर्न सकेनन्। सबैले उसलाई धैर्य र भगवानमा भरोसा गर्न सल्लाह दियो। निराश भएर उसले आफ्ना साथीभाइ र आफन्तसँग यसबारे कुरा गर्न थाले। धेरैले उसलाई आफ्नो पैसा सुरक्षित ठाउँमा लगानी गर्न सल्लाह दिए, सुझाव दिए, ताकि उसले भविष्यमा राम्रो मुनाफा कमाउन सकोस्, नाफा कमाउन सकोस्। कतिपयले उसको ग्रह पनि अनुकूल नभएको, उसको अहिले समय खराब रहेको अनि उसले ज्योतिषीसँग सल्लाह लिनुपर्छ भनेर बताए। त कसैले आफ्नो कर्ममा कमजोरी छ भने र ज्योतिषीबाट राम्रो सल्लाह लिनुपर्छ भने। एक्लै आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। तर सबैले निर्देशन र सल्लाह पालन गरेर पनि उसलाई अनौठो लागिरहेको थियो। उसको हृदयमा अशान्ति छ। एक दिन उसलाई यस्तो समस्यामा देखेर उसका एक साथीले उसलाई एक भिक्षुको बारेमा जानकारी दिए। त्यो साथीले भने कि जसले ती निर्देशन र सल्लाह पालना गर्छ, विजय तिमी पनि भिक्षुलाई भेट्न जाऊ, उसले तिम्रो समस्या अवश्य समाधान गर्छ, समस्या जतिसुकै ठुलो किन नहोस्। उसको बुझाउने तरिका अलिक फरक छ। उसले आफ्नो कुरालाई अनौठो तरिकाले बुझाउँछ। विजय धेरै खुसी भयो। उसलाई लाग्यो कि अब उसको समस्याको समाधान केवल भिक्षुले मात्रै बताउन सक्नुहुन्छ। कौतूहलताले विजय तुरुन्तै भिक्षुको आश्रमतिर लागे। आश्रम एक शान्त र सुन्दर ठाउँमा अवस्थित थियो। अग्लो रुखहरूले घेरिएको थियो। आश्रमको ढोकामा पुग्ने बित्तिकै उसले एक शान्त र पवित्र वातावरण महसुस गर्यो। बिस्तारै ढोका ढकढकाएर भित्र पस्यो।
भिक्षु एक ठाउँमा ध्यान गर्दै बस्नुभएको थियो। विजय आश्रममा प्रवेश गर्ने बित्तिकै भिक्षुले आफ्नो आँखा खोल्नुभयो र विजयलाई हेर्नुभयो। त्यसपछि विजय गएर भिक्षुलाई भन्छ, महाराज, मैले तपाईँको बारेमा धेरै सुनेको छु। मानिसहरू तपाईँको प्रशंसा गर्दा कहिल्यै थाक्दैनन्। मैले यो पनि सुनेको छु कि तपाईँकोमा जो कोही पनि आफ्नो समस्या लिएर आउँछन् उसलाई अवश्य समाधान दिनुहुन्छ। हे महाराज, हात जोडेर मेरो अनुरोध छ, मलाई पनि समस्या छ। म आफ्नो भविष्यको बारेमा चिन्तित छु। म चाहन्छु कि मेरा बालबालिका र परिवार सुरक्षित होस् र उनीहरूको भविष्य सुरक्षित होस्। म मेरो सबै समय मेरो भविष्यको चिन्तामा बिताउँछु। मलाई निकै डर लाग्छ। भविष्यको बारेमा सोच्दा मनमा अनेकौं प्रश्न उठ्छन्। के म मेरा बच्चाहरूलाई राम्रो जीवन दिन सक्षम हुनेछु? के म तिनीहरूलाई राम्ररी हुर्काउन सक्षम हुनेछु? यी चिन्ताहरूले मलाई रातभरि जागराम राख्छ। यो समस्याको समाधान दिनुहोस् न प्लिज। यसको लागि बजारबाट ऋण लिनु परे पनि म तयार छु। तपाईँले जे माग्नुहुन्छ म दिन तयार छु। मात्र भन्नुहोस् तपाईँलाई के चाहियो, तर मेरो समस्याको समाधान तपाईँले भनिदिनुहोस्। विजयको कुरा सुनेर भिक्षु मुस्कुराउँदै भन्नुहुन्छ, हो छोरा, मलाई धनबाट सन्तुष्टि मिल्दैन। मलाई तिम्रो कुनै धन चाहिँदैन। मलाई यी सबै कुराको आवश्यकता छैन। मैले भनेका कुरामा गम्भीर ध्यान दियौ भने मात्र म तिम्रो समस्या समाधान गर्न सक्छु। तिमीले मलाई विश्वास नगरेसम्म मेरो सहयोगले तिमीलाई कुनै काम लाग्दैन। यदि तिमीले मलाई केही दिन्छौ भने म तिम्रो केही समय चाहन्छु। म तिम्रो समय लिन चाहन्छु। के तिमीले मेरो लागि केही समय दिन सक्छौ? कि मैले तिमीलाई के गल्ती गर्दैछौ भनेर बुझाउन सकौँ, या तिम्रो गल्ती तिमीले बुझ्न सक्छौ? यो सुनेर विजयको आँखामा आशाको किरण जाग्यो। उसले तुरुन्तै भिक्षुलाई भन्यो, हो गुरुजी, म मेरो समय दिन तयार छु। तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु। कृपया मेरो समस्याको समाधान चाहिँ गरिदिनुहोस् न है। विजयको दृढ सङ्कल्प देखेर उहाँ प्रसन्न हुनुभयो र विजयलाई भन्नुभयो, छोरा, मलाई तिम्रो 7 दिनको समय चाहिन्छ र यी 7 दिनमा तिमी मेरो आश्रममा बसेर मैले भने जस्तै गर्नुपर्छ। तिमी तयार छौ? विजय अलिकति सोचमा परे। उसको मनमा सोच आयो कि यदि भिक्षुसँग 7 दिन बसे भने मेरो घरबार कसरी चल्छ, मेरो घरमा आगो कसरी बल्छ, मेरो छोराछोरीले के खान्छन्, घर खर्च कसरी चल्छ, र सबैभन्दा महत्त्वपूर्ण कुरो यो सुनेर मेरो श्रीमतीले के भन्छ। तर उसलाई पनि समाधान चाहिएको छ। विजयले सोच्यो, यदि मैले आफ्नी श्रीमतीलाई आफ्नो समस्याको समाधान खोजेर असल मान्छे बन्नु छ भनेर भन्यो भने त्यसको लागि म भिक्षुहरूसँग 7 दिन बस्नुपर्छ भनेर सुनाएँ भने पक्कै पनि उसले पनि मलाई बस्ने अनुमति दिनेछन्। तर यदि मैले यो समस्याको समाधान पाउन सकिनँ भने यो चिन्ताले मलाई जीवनभर सताउनेछ। सायद मलाई लाग्छ यो दिन फेरि फर्केर आउँदैन। त्यसैले मैले मेरो श्रीमतीलाई सम्झाउनु पर्छ। उसले यो समस्याको समाधान खोज्दा 7 दिन समय दिन सोच बनाए। धेरै सोचेपछि उसले भिक्षुलाई भन्यो, ठिक छ गुरुजी, म तपाईँलाई 7 दिन दिन तयार छु, तर त्योभन्दा पहिले मैले यो सबै आफ्नी श्रीमतीलाई बताउनु पर्ने हुन्छ ताकि उसले मेरो बारेमा चिन्ता नगरोस्, म कहाँ गयो भनेर उसले खोज्न नपरोस्। त्यसमा भिक्षुले भन्नुहुन्छ, अवश्य छोरा, तिमीले मलाई भोलि यही ठाउँमा भेट्न आउनेछौ। विजय गुरुबाट बिदा भएर घर फर्किए अनि फर्किएपछि सबै कुरा श्रीमतीलाई सुनाए। यो सुनेर श्रीमतीलाई दुःख लाग्यो, तर श्रीमानको माया र पीडा बुझिन्। उनले आफ्नो श्रीमानलाई हौसला दिइन् र भनिन् कि चिन्ता नगर, म तिम्रो साथमा छु। भोलिपल्ट भिक्षुले विजयलाई भने कि आजदेखि तिमीले 7 दिन भिक्षुको जस्तै जीवन बिताउनु पर्नेछ। हामीले जस्तै लुगा लाउनुपर्छ, अरूहरू जस्तै आश्रममा बसेर आश्रम सफा गरेर गाउँमा गएर परोपकार गरेर खाना ल्याउनुपर्छ। तर एउटा कुरा मनमा राख्नुपर्छ कि कुनै काम गर्नु अघि मनमा सोच्नुपर्छ कि यो काम कसरी हुन्छ, के म पुरा गर्न सक्छु? यदि यो हो भने त्यसो भए कति राम्रो र यो काम पुरा भएपछि परिणाम के हुन्छ? हरेक काम यही सोचेर गर्नुपर्छ। विजय अलिकति नर्भस हुन्छ। भिक्षुको जीवन बिल्कुलै नयाँ अनुभव थियो, तर विजयले भिक्षुको कुरालाई स्वीकार गरे र सोचे कि यी 7 दिन सजिलै बित्नेछ। सबैपछि त्यहाँ थोरै लुगा धुने र झाडी थियो। सरसफाइ र भिख माग्न ठुलो कुरो के हो र? उसले मनमा नै सोचिरहेको थियो कि यी त घरका दैनिक कामहरू हुन्, जसरी पनि म घरमा गरेकै हुँ।
यसमा यति गाह्रो के छ? उसले आश्रमको लुगा लगाए, झाडु उठायो र आश्रम सफा गर्न तयार भयो। उसले आफ्नो मनमा भिक्षुको शब्द दोहोऱ्यायो। उसले सोच्यो, यो झाडी धेरै गाह्रो छ, म यसलाई पुरा गर्न सक्दिनँ। हो, सजिलै कसरी म यसलाई अझ राम्रो गर्न सक्छु? उसले बिस्तारै र सावधानीपूर्वक फ्याँक्यो। यो गर्दा कुनै कुना बाँकी नहोस् भनेर पक्का गर्यो। यो काम पुरा गर्दा परिणाम आश्रम सफा हुनेछ, बस्न राम्रो महसुस हुनेछ। र त्यसपछि उसले आश्रम सफा गर्न थाले। जब तरकारी काट्ने समय आयो, गुरुजीको भनाइअनुसार विजयले मनमा सोचे कि यो काम कस्तो होला र त्यसको नतिजा कस्तो होला भनेर केही बेर सोचेपछि यो काम सहज हुने कुरामा ढुक्क भयो। उसले आफ्नो घरमा पनि प्राय तरकारी काट्ने र यसमा कुनै अप्ठ्यारो नभएको महसुस गर्यो। अलिकति मेहनत र ख्याल गरेर तरकारी काट्न सकिन्छ भन्ने उसको विचार थियो। तरकारी काट्नेले सबैलाई खुसी बनाउन सम्भव बनाउनेछ। यो कामपछि उसले सबैलाई समय र स्वादिष्ट खाना प्राप्त होस् भनेर आश्रमको भान्सामा सहयोग गर्न गए। विजयले अरूको सेवा गर्ने मौका पाउँछन्, भिख माग्ने सुन्दर अवसर प्रदान गर्नेछ। यसकारण योगदान गरेकोमा उनी खुसी हुनेछन्। जब भिक्षा माग्ने समय आयो, विजयले मनमा सोचे कि भिक्षा माग्नु कस्तो हुन्छ। उसले आफैलाई सोध्यो, यो काम गाह्रो हुन्छ होला र? तब विजयले सोचे कि भिक्षा माग्नमा के अप्ठ्यारो छ, मैले पैसा मागेको होइन, अलिकति अन्नको दाना मात्रै मागेको त हो नि। मलाई आशा छ मानिसहरूले दया देखाउनेछन् र मलाई केही दिनेछन्। मैले नम्रतापूर्वक भिख माग्छु र मानिसहरूसँग भिक्षा माग्छु। यदि मैले उनीहरूसँग सम्मानपूर्वक कुरा गरेँ भने मलाई उनीहरूले मद्दत गर्नेछन् भन्ने विश्वासमा विजयले लिए। आश्रममा पर्याप्त खाना पाउँछ र आश्रममा खाना ल्याउन सक्षम हुनेछ भन्ने आशा राखे। राम्रो अनुभव पहिलो दिन राम्रो बित्यो। उसले आश्रमको लुगा लगायो अनि आश्रम सफा गर्न मद्दत गर्यो र नजिकैका घरहरूबाट भिक्षा मागेर आयो। तरकारी काटेर भान्सा कोठामा पनि सघायो। मानिसहरूले उनलाई सम्मानपूर्वक खाना दियो। उसको प्रयासको पनि प्रशंसा गर्यो। उसले सबै काम धेरै राम्रो गर्यो। बाँकी दिनहरू पनि यसरी नै बित्ने विजयलाई लाग्यो। साँझ पख भिक्षुको छेउमा बसेर उसले दिनभरिका अनुभवहरू सुनाए र भने, हेर्नुहोस् न गुरुजी, मैले सबै काम गरिसकेको छु र गर्नु अघि कामको अवस्था कस्तो होला भन्ने पनि सोचेको छु। तब भिक्षुले मुस्कुराउँदै भन्नुभयो, धेरै राम्रो, तर हाम्रो जीवन हामीले अपेक्षा गरे भन्दा अलिक फरक हुन्छ बाबु। हरेक दिन उस्तै हुँदैन, भोलि परिस्थिति फरक हुन सक्छ। भोलिपल्टदेखि नै विजयसँग यस्तै केही हुन थाल्यो। समस्या भोलिपल्टै सुरु भयो। भिख माग्न जाँदा एक गिरनीले आफू अल्छी भएको र कामको सट्टा भिख माग्न लागेको भन्दै गाली गरिन्। यो कुराले विजयलाई मौन बनायो। उसले मनमा सोचे कि उनी आफ्नो गुरुको आज्ञा पालना गर्दैछन्, त्यसैले अझै पनि अपमान सहनुपर्छ। त्यसपछि एक दिन आश्रममा तरकारी काट्ने क्रममा विजयको हात काटियो। यति सजिलो काम आफूले राम्ररी गर्न नसकेको भन्दै आफैसँग रिसायो। त्यसमाथि बेलुकीको खानामा रोटी र दाल मात्रै थियो। बिहान भयो, केही सोचेर विजयले आश्रम सफा गर्दै थिए। केही समयपछि उनले आधा क्षेत्र सफा गरिसकेपछि एक्कासी हावाको झोका आयो। आश्रमलाई फेरि फोहोरो बनायो। हावाहुरीले आश्रममा बाहिरबाट धुलो र माटो उडायो। उसको सरसफाइ कार्य बेकार भयो। दिन बित्दै गयो, विजयको समस्या बढ्दै गयो। वर्षाको मार उसले बेहोर्नु परेको थियो। उसलाई भुइँमा सुत्ने बानी थिएन। अब उसको ढाड दुख्न थाल्यो। ध्यान गर्दा उसको मन भौतारिन थाल्यो। भिक्षा माग्न जाँदा पर्याप्त भिक्षा पाएनन्। विजय भोकले व्याकुल भएर रित्तै हात आश्रममा फर्किनु पर्थ्यो। विजयले चाँडै बुझे कि यो काम त्यति सजिलो छैन। विजयको उत्साह उसले सोचे जस्तो बिस्तारै कम हुन थाल्यो। उसले सोचे कि यी 7 दिन सजिलो हुनेछ, तर वास्तवमा ती दिन धेरै गाह्रो साबित भयो। हरेक रात सुत्नुभन्दा पहिले यो 7 दिन कहिले पुरा हुन्छ भनेर उसले सोच्न थाले। उसले सोचे कि अबको 7 दिन पुरा हुनेछ। उसले आफ्नो समस्या भिक्षुलाई सुनाए र भने, गुरुजी, तपाईँले भने जस्तै गर्न कोसिस गर्दैछु। कुनै पनि काम गर्नु अघि म त्यो काम कसरी हुन्छ, त्यसको नतिजा के हुन्छ भन्ने सोच्ने गर्छु, तर म त्यसमा अवरोधहरू सामना गरिरहेको छु। यो सबै दिन प्रतिदिन बढ्दैछ र मेरो कुनै पनि नतिजा मैले त्यो काम सुरु गर्नु अघि सोचेको जस्तो छैन, आएको छैन। मैले के गर्नुपर्छ गुरु, तपाईँ नै भन्नुहोस् न। मेरो 7 दिनमध्ये 4 दिन यति कष्टमा बित्यो। भिक्षुले शान्त स्वरमा भन्नुभयो, चिन्ता नगर छोरा, मैले तिमीलाई यो सब गर्न भनेको थिएँ ताकि तिमीले आफ्नो जीवनमा पनि त्यस्तै गर्नुपर्छ भन्ने बुझ्न सकोस्। तिम्रो जीवनमा कुनै पनि काम सुरु गर्नु अघि तिमी आफ्नो धेरैजसो समय त्यसको नतिजा भविष्यमा कस्तो होला र कस्तो हुनुपर्छ, भविष्यमा तिमीसँग कति पैसा छ वा पैसा भएन भने के हुन्छ, अर्को वर्ष पानी परेन भने के हुन्छ, बाली कसरी फल्छ वा बाली नाश भए के हुन्छ, यसैको कारणले अहिले कुनै पनि काम गर्न सकिरहेको छैनौ। के तिमी ती भविष्यका भूतहरूको बारेमा सोच्दै डराउँदैछौ?
जुन वास्तवमा तिम्रो हातमा छैनन्। भन, तिम्रो मृत्यु तिम्रो हातमा छ? के तिमीलाई थाहा छ तिम्रो मृत्यु कहिले हुन्छ? विजयले भिक्षुलाई भने, गुरुजी मलाई थाहा छैन। तब भिक्षुले विजयलाई फेरि सोध्नुहुन्छ, के आज पानी पर्ने सम्भावना छ? यदि पानी पर्ने सम्भावना छैन भने तिमीले पानी पार्न सक्छौ? विजयले भिक्षुलाई फेरि भन्छ, गुरुजी सक्दिनँ। गुरुजीले थप भन्नुहुन्छ, काल्पनिक भविष्यको डरले भरिएका ती भूतहरूको बारेमा सोच्नुको सट्टा आफ्नो त्यो सुनौलो भविष्यको बारेमा सोच्नु उचित हुँदैन। म अहिले के गर्न सक्छु त्यो गर्नु। विजयले गुरुजीको यो बुद्धि बुझेर धेरै गम्भीर ढङ्गले आफूभित्रका कुराहरू समाहित गर्छ। केही समय चुपचाप बस्छ। त्यहाँ बसेपछि उसले गुरुलाई सोधे, त्यसो भए गुरु, मैले भविष्यको बारेमा सोच्न छोडेर आफ्नो जीवनमा कुनै लक्ष्य नराख्नुपर्छ? यदि यसो भयो भने मेरो जीवनको कुनै अर्थ रहँदैन। यो सुनेर भिक्षु ठुलो स्वरले हाँस्नुभयो। तब उहाँले भन्नुहुन्छ, छोरा, तिमीले आफ्नो जीवनमा लक्ष्य राखेनौ भने त्यो मूर्खता हुन्छ। तिमीले कुन दिशामा काम गर्ने, कुन ठाउँमा आफ्नो ऊर्जा खर्च गर्ने कसरी थाहा हुन्छ? भिक्षु भन्नुहुन्छ, यस संसारमा सबैसँग लक्ष्य छ, त्यसैले तिमीले पनि भविष्यको बारेमा सोच्नुपर्छ। तर याद गर्नु कि भविष्यको बारेमा मात्र सोच्दैछौ भने तिमीले आफ्नो दिशा तय गर्न सक्छौ र लक्ष्य बनाउन पनि सक्छौ। तब मात्र तिमीलाई थाहा हुन्छ कि तिमी कहाँ जानुपर्छ वा तिमीले के गर्नुपर्छ। तर लक्ष्य बिना भविष्यको बारेमा सोची मात्र रह्यौ भने तिम्रो जीवनमा निराशा र दुःख बाहेक अरू केही बाँकी रहँदैन। त्यसैले अबदेखि तिमीले आफ्नो 7 दिनको बाँकी 3 दिन त्यसैमा बिताउनुपर्छ। अब यो नयाँ ज्ञानलाई ध्यानमा राखेर हरेक काम गर। अबदेखि कुनै पनि काम गर्नु अघि तिमीले केवल अन्तिम परिणाम निर्धारण गर्नुपर्छ र त्यसपछि त्यो लक्ष्यमा काम गर्नुपर्छ। उदाहरणको लागि यदि कसैले तिमीलाई नराम्रो कुरा गरिरहेको छ भने तिमीले आफ्नो मन शान्त गर्नुपर्छ। बुझ्नुपर्छ कि मानिसहरू आफै आफ्नो जीवनमा समस्यामा छन्, त्यसैले ती मानिसहरू तिमीसँग रिसाउँदैछन्। त्यसैले तिमीले तिनीहरूलाई माफ गर्नुपर्छ। जब तिमी अरू कसैसँग भिक्षा माग्न जान्छौ, कहिलेकाहीँ तिमीलाई केही खराब हुन्छ, पक्कै त्यस्तो लाग्छ। जस्तो तिमीले सफा गरिरहेको हुन्छौ तर हावाको तेज झुकावले धुलो ल्याउँछ र सबै मेहनतलाई बर्बाद बनाउँछ। त्यसैले यस क्षेत्रमा तिमीले हार मान्नु हुँदैन। आफ्नो लक्ष्य प्राप्त गर्न जे गर्न सक्छौ गर्नुपर्छ वा एकपटक फेरि कोसिस गर्नुपर्छ। झाडु उठाएर फेरि मेहनत गर, किनकि छोरा, हाम्रो भविष्यलाई सुरक्षित गर्न सक्ने एउटै कुरा छ, त्यो हो भविष्य पुरा गर्नको लागि वर्तमानमा रहेको वा वर्तमानमा गरेको हाम्रो मेहनत हो। गुरुले विजयको आँखामा हेरेर नम्रताले भन्नुहुन्छ, चाखलाग्दो कुरो यो हो कि तिमीले आफ्नो जीवनमा आउने कठिनाइहरू हटाउन पनि यही नियम प्रयोग गर्न सक्छौ। विजय, तिमीलाई तिम्रो परिवारको बारेमा धेरै चिन्ता छ होइन? विजयले धेरै दुखी स्वरमा भन्यो, हो गुरुजी, मलाई मेरो परिवारको बारेमा र मेरो परिवारको भविष्यको बारेमा धेरै चिन्ता लाग्छ। गुरुले भन्नुहुन्छ, यसको अर्थ तिमीलाई आफ्नो लक्ष्य थाहा छ। अब तिमीले वर्तमानमा जे गर्नु छ त्यो मात्रै गर्नुपर्छ। यसलाई पुरा गर्न आफ्नो काममा दोब्बर मेहनत गर्नु। भविष्यको बारेमा मात्र सोच्दा यो कहिले परिवर्तन हुँदैन। विजयले आफ्नो विचारमा अनौठो स्पष्टता महसुस गर्छ। केही बेर चुपचाप बसेपछि उसले जे सिकेका थिए सम्झने सङ्कल्प गरे र भिक्षुलाई भने, गुरुजी, अब मैले सब कुरा बुझेको छु। मलाई लाग्छ कि म बाँकी 3 दिनको लागि तपाईँको निर्देशनहरू पालना गर्दैछु। अब जब मेरो अगाडि प्रश्न उठ्छ, यदि कुनै बाधा आयो भने म यसलाई पार गरेर लक्ष्यमा पुग्छु। व्यर्थका प्रश्नमा अल्झिएर आफ्नो समय बर्बाद गर्नुको सट्टा अगाडि बढ्नेछु। भिक्षुले दृढ सङ्कल्पका साथ मुस्कुराउँदै भन्नुभयो, धेरै राम्रो विजय, यही अनुभूति हो जसले तिमीलाई सफलतामा लैजान्छ। यही कुरालाई ध्यानमा राखेर विजयले अर्को 3 दिन बिताए। बाटोमा उसले धेरै कठिनाइको सामना गरे। कहिले हार माने त कहिले बाटो हराउला भन्ने डर लाग्थ्यो, तर गुरुजीको भनाइ पछ्याइरह्यो। उसले आफ्ना सपनाहरू सम्झे र आफूले सिकेका सिपहरू प्रयोग गरे र दृढ सङ्कल्पका साथ हरेक चुनौतीलाई पार गरे। बिस्तारै विजयले भविष्यको चिन्ता गर्नुको बेकार महसुस भयो। जे गर्नुपर्ने थियो त्यो अब गर्नै पर्छ। लक्ष्यमा पुग्नका लागि हरेक पलको सही सदुपयोग गर्नु पर्यो। विजयले गुरुजीलाई प्रणाम गरे र भने, गुरुजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको शिक्षाले मलाई भविष्यको चिन्ताबाट मुक्त गरेको छ। अब मलाई थाहा छ कि वर्तमानमा बाँच्नु सबैभन्दा महत्त्वपूर्ण कुरो हो। विजयले गुरुजीबाट बिदा मागे अनि आफ्नो घर फर्के। 3 दिनपछि घर फर्किएपछि ऊ पहिलेभन्दा बिल्कुलै फरक भएको छ। उसको अनुहारमा पहिले कहिले नदेखेको शान्ति अहिले देखिएको छ। अब उनी हरेक पलको मजा लिन तयार छ। साथीहरू, यस कथाको सन्देश भविष्यको अनावश्यक चिन्ताले वर्तमानलाई कसरी नकारात्मक रूपमा प्रभाव पार्छ भन्ने हो।
विजय आफ्नो जीवनमा भविष्यप्रतिको अत्यधिक चिन्ताका कारण आत्मविश्वास गुमाउँदै थियो। उसले भविष्यको बारेमा सोच्दा आफूले गर्नुपर्ने वर्तमानका काम ध्यान दिन सक्दैनथ्यो। कथा मार्फत भिक्षुले विजयलाई सिकाएका ज्ञान र पाठले जीवनमा स्पष्टता ल्यायो। भिक्षुको मार्गदर्शनले विजयलाई यो बुझायो कि जीवनमा लक्ष्य बनाउनु महत्त्वपूर्ण छ, तर लक्ष्य प्राप्तिका लागि वर्तमानमा गरेको मेहनत नै सफलताको मुख्य आधार हो। अनिश्चित भविष्यप्रति डराउनुको सट्टा अहिलेको समयलाई सही ढङ्गले उपयोग गर्नु जीवनलाई अर्थपूर्ण बनाउँछ। यो कथाले मानिसलाई अहिलेको क्षणलाई जिउन प्रेरित गर्छ। भविष्यको डरलाई सन्तुलनमा राख्दै सकारात्मक सोच र कठोर परिश्रमले मात्र जीवनलाई सफल र शान्त बनाउन सकिन्छ। कथाले हामीलाई वर्तमानमा केन्द्रित भएर अगाडि बढ्न र लक्ष्य प्राप्तिका लागि हरसम्भव प्रयास गर्न प्रोत्साहित गर्छ। साथीहरू, विजयले भिक्षुको निर्देशनअनुसार बाँकी 3 दिन बिताए। यस अवधिमा उसले आफ्नो डर र चिन्तालाई बिस्तारै व्यवस्थापन गर्न सिके। सुरुमा उनी कुनै काम गर्दा असफलता, अपमान र कठिनाइको डरले भरिएका हुन्थे, तर भिक्षुको ज्ञान र जीवनका अनुभवले उसलाई प्रेरित गर्यो। भिक्षुले भने झैँ विजयले भविष्यको चिन्ता छोडेर वर्तमानमा केन्द्रित हुन सिके। उनी हरेक काम सुरु गर्नु अघि केवल अन्तिम लक्ष्य सम्झन्थे र त्यसलाई प्राप्त गर्नको लागि हालको क्षणलाई उपयोग गर्न थाले। कठिनाइको सामना गर्दा उसले असफलताबाट पाठ लिएर निरन्तर मेहनत गरे। भविष्यको डरले होइन, आत्मविश्वासले अगाडि बढे। 3 दिनपछि विजयले बुझे कि जीवनका समस्या र चिन्ताको समाधान केवल वर्तमानमा सुदृढ बनाउन सकिन्छ। जीवनका समस्या र चिन्ताको समाधान केवल वर्तमानलाई सुदृढ बनाउन सकिन्छ। उसले आफ्नो लक्ष्य प्राप्त गर्न, परिवारको खुसी र सुरक्षाका लागि वर्तमानमा ध्यान केन्द्रित गर्ने बानी बसाले। भिक्षुको आश्रमबाट फर्किँदा विजयले आफ्नो चिन्ता र डरलाई त्यहीँ छोडेर नयाँ जीवनको सुरुवात गरे। उसले अबको बाटो केवल वर्तमानलाई बलियो बनाएर निर्माण गर्नुपर्ने महसुस गरे। साथीहरू, आजको यो कथा तपाईँलाई कस्तो लाग्यो? आशा छ यो कथाबाट तपाईँले केही न केही ज्ञान पाउनुभएको छ। के ज्ञान पाउनुभयो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। अनि म तपाईँलाई एक रिक्वेस्ट गर्न चाहे, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल मोटिभेसन पानालाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त, किनकि तपाईँका लागि हामीले हरेक दिन ज्ञानवर्धक कथा लिएर आउनेछौँ।